हेलो, आज हामी टाइम फ्रिडमको बारेमा कुरा गर्न गइरहेका छौँ। र पहिला सुरु हामीले बुझ्नुपर्ने कुरा के हो भने नि होइन, हाम्रो जिन्दगी नै हाम्रो माइन्डसेटको आधारमा चल्छ, हाम्रो मानसिकताको आधारमा चल्छ। हामीले कस्तो विचार गर्छौँ, कस्तो सोच्छौँ र हामीले कुन चोइस लिन्छौँ, हाम्रो जिन्दगी त्यही आधारमा चल्छ। धेरै मान्छेहरूले टाइम फ्रिडमको बारेमा कुरा गरेको मैले सुनेको छुइनँ। यो टाइम फ्रिडम भनेको नेपालमा खासै चर्चित विषय त होइन, तर मलाई चाहिँ के लाग्छ भने टाइम फ्रिडम भनेको एकदम महत्त्वपूर्ण टपिक हो। त्यसैले चाहिँ म टाइम फ्रिडमको बारेमा आज थोरै प्रकाश पार्न चाहन्छु। वास्तवमा टाइम फ्रिडम भनेको चाहिँ के हो त? टाइम फ्रिडम भनेको चाहिँ स्वतन्त्रता हो, हाम्रो समयको स्वतन्त्रता हो जुन हामीले पाउँछौँ जब हामीले हाम्रो समयमाथि कन्ट्रोल पाउँछौँ, जब हामीले हाम्रो समयमाथि स्वतन्त्रता पाउँछौँ। हाम्रो समय हामीले कसरी बिताउन चाहन्छौँ त्यो यदि हाम्रो हातमा छ भने त्यसलाई टाइम फ्रिडम भन्छ। जस्तै कुन समयमा हामी काम गर्न चाहन्छौँ, कुन समय हामी घरमा बस्न चाहन्छौँ, कुन समय हाम्रो परिवारलाई दिन चाहन्छौँ र कुन समय चाहिँ हामी आफ्नो लागि दिन चाहन्छौँ। यदि त्यो समय लेखाजोखा गर्ने हक हामीसँग छ, यदि त्यो हाम्रो समय हामीले लेखाजोखा गर्ने हक हामीसँग छ भने त्यसलाई चाहिँ टाइम फ्रिडम भनिन्छ। यो समयको स्वतन्त्रता एकदमै सजिलो कुरा त होइन, किनभने हाम्रो जिन्दगीमा हामीले देखेका छौँ हामीसँग समयको स्वतन्त्रता छँदै छैन। हामी कति घन्टा सुत्ने, कति घन्टा काम गर्ने, कति कमाउने भन्ने कुरा म्याक्सिमम् हाम्रो कम्पनीको साहुको हातमा हुन्छ यदि हामी जब गर्छौँ भने। जब समय कहाँ बिताउने, कसरी बिताउने र के गरेर बिताउने भन्ने कुरा यदि हामीमा निर्भर हुन्छ भने सोच्नुहोस् त जिन्दगी कति रमाइलो हुन्थ्यो होला। सोच्नुहोस् न, आज झमझम पानी परिरहेको छ अनि त्यसपछि हामीलाई घरमा बस्न मन छ, परिवारसँग बस्न मन छ, साथीहरूसँग बस्न मन छ, मकै भुट्न मन छ, भटमास भुट्न मन छ अनि गुन्द्रुक साँधेर खान मन छ। तर तपाईँ जबरजस्ती उठेर अफिस जानुपर्छ। त्यतिखेर तपाईँहरूलाई थाहा हुन्छ टाइम फ्रिडमको महत्त्व। टाइम फ्रिडम एकदम इम्पोर्टेन्ट कुरा हो। मलाई त के लाग्छ भने हाम्रो जिन्दगीको पहिलो गोल नै टाइम फ्रिडम हुनुपर्छ। हामीले पहिलो कन्सेप्ट नै टाइम कसरी फ्री हुने, हामी चाहिँ सक्दो सक्दो चाँडो कसरी रिटायर हुने, कसरी फ्री हुने भन्ने हुनुपर्छ। यहाँ दुईवटा कुरा आउँछ, एउटा पैसा आउँछ, एउटा टाइम आउँछ। दुईवटा कुरा चाहिँ एकअर्कासँग एकदमै इन्टरलिङ्क छन्। हामीलाई लाग्छ पैसा एकदमै इम्पोर्टेन्ट छ, पैसा कमाएपछि टाइम त भइहाल्छ, तर होइन, त्यो पैसाको कुनै अर्थ नै हुँदैन जबसम्म तपाईँसँग कुनै समय नै छैन भने। तपाईँसँग समय छैन भने जति धेरै पैसा भए पनि कुनै पनि अर्थ हुँदैन। त्यसैले हामीले हाम्रो समयमाथि स्वतन्त्रता लिन सक्नुपर्छ। हाम्रो समय कहाँ खर्च गर्ने, कसरी खर्च गर्ने, कोसित खर्च गर्ने भन्ने स्वतन्त्रता लिन सक्नुपर्छ। फ्रिडम र फाइनेन्सियल फ्रिडम चाहिँ एकअर्कामा धेरै इन्टरलिङ्क हुन्छ होइन, किनभने समय र पैसा भन्ने कुरामा चाहिँ हामी एकदमै दौडिरहेका छौँ। हामीले आफ्नो समय बेचेर पैसा कमाइरहेका छौँ। धेरैजनाहरूले चाहिँ हाम्रो आफ्नो समय बेचेर नै पैसा कमाइरहेको छौँ होइन। त्यसपछि अब हामी धेरैजनाहरूले कस्तो गर्छन् भने आफूले चाहिँ होइन काम गर्दैनन्, तर अरूलाई काम गराएर पनि अनि पैसा कमाउँछन्। अनि त्यसपछि उनीहरूको चाहिँ टाइम एकदमै फ्री हुन्छ उनीहरू चाहिँ। तर उनीहरूले चाहिँ के गरिरहेका छन् भने पैसा प्रयोग गर्छन् होइन, उनीहरूले चाहिँ पैसा खेलाउँछन् होइन। अनि पैसाले चाहिँ अरूलाई तलब दिएर मान्छे काममा राखेर त्यसपछि त्यो मान्छेले काम गरिरहेको हुन्छ होइन, तर अनि उसले फाइदा चाहिँ उसले पाउँछ होइन, तर उसँग टाइम फ्रिडम हुन्छ क्या। त्यही भएर यहाँनिर कस्तो हुन्छ भने पैसाको लागि नै हामीले टाइम बेच्ने हो कि होइन भन्ने कुरा चाहिँ एउटा प्रश्न चिन्ह हो क्या। त्यही भएर यो टाइम र पैसालाई ब्यालेन्स गर्ने कुरा चाहिँ एकदमै गाह्रो कुरा हो क्या लाइफमा होइन। टाइम कसरी प्रयोग गर्ने, टाइम कहाँ इन्भेस्ट गर्ने, पैसा कहाँ इन्भेस्ट गर्ने, यो दुईवटा कुरा चाहिँ एकदमै धेरै गाह्रो कुरा हो। त्यही कुराहरूमा चाहिँ हामीले एकदमै सोच पुर्याउँदैनौँ। हामीले जिन्दगीमा होइन सानो सानो कुराहरूमा जिद्दी गर्छौँ क्या। मलाई त्यही पेन चाहिन्छ भनेर बच्चामा कति जिद्दी गरियो क्या, मलाई त्यही ड्रेस चाहिन्छ भनेर कति जिद्दी गरियो क्या। तर जब ठुल्ठुलो कुरामा आउँछ तब हामीले जिद्दी गर्दैनौँ, अरूले जे भन्छन् त्यही गरिदिन्छौँ होइन, या जे आउँछ लाइफमा जसरी जान्छ त्यसरी बग्न दिन्छौँ क्या। तर एकचोटि सोच्नुहोस् त, ठ्याक्कै उल्टो गरेको छैनौँ हामीले। बरु सानो कुरा जान दिनुहोस् न, ठुल्ठुलो कुरा जुन हाम्रो लाइफको करियरको कुराहरू हुन्छ होइन, जब हाम्रो लाइफ बिहेको कुरा हुन्छ, हरेक कुराहरू हुन्छ, त्यतिखेर चाहिँ हामी अनि रोकिन्छौँ। अनि अरूले भन्यो, समाजले के भन्ला, हरेक कुराहरू के होला, कसरी होला भनेर अनि त्यसरी ठ्याक्कै उल्टो गर्छौँ, हो कि भन्नु न। अब यहाँनिर आउँछ क्या, अब टाइम फ्रिडम र फाइनेन्सियल फ्रिडम भन्ने कुराहरूमा पनि त्यस्तै त्यस्तै रिलेटेड हुन्छ होइन। सबैलाई थाहा भएको कुरा हो कि हाम्रो लाइफ एकदम सर्ट छ, हामीलाई थाहा नै छैन कहिले मर्छौँ भनेर। तर पनि त्यो भनिरहँदा पनि एउटा कुरा चाहिँ के मेरो दिमागमा घुम्छ भने हामीले जब टाइम फ्रिडम बनाउन सक्छौँ जिन्दगीमा भने हामी किन टाइम फ्रिडम बनाउनतिर, जिन्दगीमा केही समय स्वतन्त्रता बनाउन आफ्नो लागि समय दिन सक्छौँ भने किन त्यसतर्फ ध्यान दिइरहेका छैनौँ र किन ध्यान दिन चाहँदैनौँ? किन हामी चाहिँ हुन्छ ठिकै छ, जे छ चलिरहेको छ, अब फेरि नयाँ गर्ने, कसरी गर्नु, के गर्नु, के होला भनेर किन अड्किरहन्छौँ? किन हामी चाहिँ आफूले चाहेको काम आज ल म यस्तो गर्छु भनेर सोचेपछि किन गर्न थाल्दैनौँ, किन डराउँछौँ? हो, धेरैवटा सर्कमस्टेन्सेस हुन्छ, तर हामीले कुनै काम सोच्छौँ भने त्यो अवश्य पनि गर्नुपर्छ। जुन काम गर्दा हामीलाई खुसी मिल्छ, यदि हामीले त्यही काम गर्ने हो भने हामी सक्सेस हुन्छौँ, त्यो हामीलाई थाहा छ। अहिले टाइम फ्रिडमको भिडियो नै किन बनाएको भने तपाईँहरूलाई यति भन्न खोजेको हो कि जुन काम गर्दा तपाईँलाई एकदम सन्तुष्टि मिल्छ, जुन काम गर्दा तपाईँलाई रमाइलो लाग्छ, त्यो काममा पनि आफ्नो समय दिनुहोस्। हामीले हाम्रो लागि, हाम्रो परिवारको लागि र हामीले चाहनेवाला मान्छेहरूको लागि हामीले समय दिइ नै रहेका छैनौँ क्या। अहिले हामीले दिन नै भ्याइरहेका छैनौँ। त्यही भएर एकचोटि अडिनुहोस्, जिन्दगीमा रोकिनुहोस् र सबैजनालाई समय दिनुहोस्। मैले वास्तवमा त्यही भन्नलाई चाहिँ यो बनाएको हो, होइन।